सरकार गठनको 2 महिना नपुग्दै विश्वासको मत फिर्ता लिने निर्णयको प्रतिरक्षा निर्णय गर्ने दल र निर्णय गर्ने माननीयहरूले नै गर्नुहोला। यो कति राजनैतिक र जिम्मेवार निर्णय भयो त्यसको जवाफ पनि उहाँहरूले नै दिनुहोला र जनताको पनि आफ्नो मूल्याङ्कन हुने नै छ। तर पनि मलाई के कुरामा खुसी छ भने साथीहरूले आजका दिनसम्म पनि प्रधानमन्त्री र सरकारको यो गलत काम वा निर्णयले गर्दा हामीले विश्वासको मत फिर्ता लिनु पर्यो भन्नुभएको चाहिँ छैन।
नेकपा एमाले दिएको समर्थन किन फिर्ता लियो भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले प्रश्नहरू राख्नुभएको छ। म स्पष्ट गर्न चाहन्छु, नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, सम्पूर्ण नेपालीलाई थाहा छ र सबभन्दा बढ्ता जानकारी स्वयं प्रधानमन्त्रीलाई थाहा छ। त्यस कारणले उहाँले आफ्नो मनलाई सोधे हुन्छ, मैले नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा। नेपालको इतिहासमा परराष्ट्र मन्त्रीप्रति जुन प्रकारको अपमानपूर्ण व्यवहार भएको छ त्यो वास्तवमा चाहिँ कल्पनातीत कुरा हो। त्यो नेपालभित्रको मामिला थिएन सभामुख महोदय, त्यो देशको इज्जतसँग जोडिएको विषय थियो। देशलाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय फोरममा जाँदै गरिरहेको परराष्ट्र मन्त्रीलाई बाट उड्न नपाउँदै रोक्ने जुन खालको क्रियाकलाप भयो र परराष्ट्र मन्त्रीको ठाउँमा जस्तो पात्रलाई छानेर पठाइयो सभामुख महोदय, त्यसले हाम्रो राष्ट्रको इज्जतको हुर्मत लिने काम भएको छ, राष्ट्रको इज्जत केदेखि अत्यन्त धरापमा परेको छ। यति मात्रै होइन सभामुख महोदय, सरकारमा सहभागी नेकपा एमालेसँग जस्तो अभिव्यक्तिका साथमा प्रधानमन्त्रीजीले नेकपा एमाले सरकार छाडेर गए हुन्थ्यो भन्ने जुन प्रकारको दृष्टिकोण राख्नुभएको थियो त्यो कुनै लुकेको कुरा छैन सभामुख महोदय। त्यस कारणले यो चाहिँ नेकपा एमाले सरकार किन छाड्यो भन्ने कुरा सबभन्दा ज्यादा स्वयं प्रधानमन्त्रीजीलाई थाहा छ र प्रधानमन्त्रीलाई मात्रै होइन, सिङ्गो सदनलाई र आम नेपाली जनतालाई पनि थाहा छ। त्यस कारणले आफैलाई थाहा भएको प्रश्नको चाहिँ जवाफ सदन समक्ष, देशवासी समक्ष सोधिरहनु पर्ने मलाई लाग्दैन सभामुख महोदय।